साम्राज्ञी मिन्टु मेरो लागि चाहिँ एकदम, मेरो लागि धीरज जति प्यारो छ त्यति नै प्यारो छ क्या ऊ। उसलाई म एकदम मिस गर्छु क्या। उसले मलाई मिस गर्छ गर्दैन मलाई थाहा छैन, तर उसलाई म चाहिँ एकदम मिस गर्छु होइन। अनि आज यो खटपटलाई चाहिँ एकदम खुलासा गरौँ भन्दा आखिर के हो भनेर मैले चाहिँ वर्षाकै थ्रुबाट खुलासा गर्दाखेरि चाहिँ त्यो भएको एउटा मिसअन्डरस्ट्यान्डिङहरू भयो र उसलाई एकदम त्यो हात्ती छिटो पुच्छर अड्क्यो भने जस्तो क्या। अब फिल्मको पिक टाइम हो नि त, फिल्म रिलिज हुनुभन्दा 5 दिन अगाडि नै थिएन क्या एक्ट्रेस मसँग। अनि I was like सक के, म टोटली सक भयो क्या। किनभने अब होइन म उसलाई एकदम रोक्ने एकदम स्ट्रिक्ट गर्ने मान्छे पनि होइन क्या, मैले नजा त भन्न सक्दिनँ नि त, it's her rights होइन। र मलाई लाग्छ अब हुन्छ नि साम्राज्ञीले पनि यो इन्टरभ्यू हेर्दाखेरि हुन्छ नि दिलले भनेको कुरा चाहिँ राइट हो कि होइन। सो जुन किसिमको डिस्कम्फर्ट देखियो होइन, अनि ऊ आफै मसँग टाढा भइरहेछ क्या, अनि ऊ आफै मसँग टाढा किन भएको होला भन्ने मलाई थाहै छैन कि। एउटा मेरो डेब्यू फिल्मको भएको कारणले गर्दा, डेब्यू फिल्मको डेब्यू एक्टर भएको कारणले एक किसिमको एउटा अट्याचमेन्ट उसँग हुनु स्वाभाविक पनि हो। फिल्म राम्रो भयो, कलाकारले क्रेडिट लाने होइन, पुरै दुःख गर्ने एकजना, काम गर्ने कालु मकै खाने भालु भने जस्तो क्या है। हामी दुई चारजना मात्रैले दुई चारजना मात्रै मान्छे भएर इन्डस्ट्री हुँदैन क्या। So there should be competition, there should be like हुन्छ नि एक्टर पनि 101 हुनुपर्छ, एक्ट्रेस पनि 101 हुनुपर्छ होइन। यो ठाउँमा भनेर नयाँ ठाउँमा जान्छ इन्टु मिन्टु। सो यस धीरज र साम्राज्ञी चाहिँ फेरि पनि ब्याक हुने सम्भावना छ।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र यस आज मेरो साथमा एकजना नयाँ गेस्ट हुनुहुन्छ। उहाँको मैले थोरै भनिहालौँ, डेब्यू डिरेक्टर भनौँ, डेब्यू डिरेक्टर नायिकाभन्दा एकदमै कम हुनुहुन्न, एकदमै राम्री हुनुहुन्छ, आफूलाई एकदम मेन्टेन गरेर हिँड्नुहुन्छ र पछि समय उहाँलाई चाहिँ फिल्मैको अफर पनि आएको छ भन्ने मैले एकदम सुनिरहेको छु। रिसेन्टली एकदमै हिट मुभी दिनुभएको इन्टु मिन्टु लन्डनमा डिरेक्टर रेन्सा भन्तावर राई, एकदमै धेरै स्वागत छ दिलाई।
हेलो, Thank you Varsha.
मैले भनेँ नि एकदम मुभीको अफरहरू आइरहेको छ पछि समय हो,
होइन मुभी अब खेल्ने त होइन, अब मुभी बनाउने चाहिँ अब बनाउने।
मुभी बनाउनु चाहिँ अफरहरू आइरहेको छ।
हजुर हजुर,
ओके, फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स, एकदमै राम्रो भइरहेको छ मुभी, सबैले हेरिसक्नुभयो, धेरैले हेरिसक्नुभयो। सो अहिले चाहिँ बाहिर विदेशहरूतिर एकदम रिलिजमा तपाईँ हिँडिराख्नु भएको छ होइन? सो कस्तो भइरहेछ ओभरअल विदेशको चाहिँ अहिले रिसेन्टली चाहिँ?
एकदमै खुसी लागिरहेछ। जुन किसिमको भनौँ न एउटा पहिलो फिल्मले जुन किसिमको आफ्नो देशमा यति धेरै मायाहरू पाउन, साथहरू पाउन सफल भएको थियो, त्यो साथ र माया चाहिँ विदेशमा पनि पाउँछु कि पाउँदैन होला भन्ने एकदमै धेरै डर हुन्थ्यो नि त। सो यो एज अ डिरेक्टर चाहिँ त्यो डर भन्ने कुरा चाहिँ नेभर इन्डिङ रहेछ क्या त्यो। अब फिल्म नेपालमा चल्यो राम्रो भयो भनेर पनि अब विदेशमै चल्छ राम्रो हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन नि त। तर जुन तरिकाले हामीले फर्स्टमा अस्ट्रेलियाबाट सोहरू सुरु गरेको थियौँ, अस्ट्रेलियामा हामीले सुरुमा 5वटा मात्रै सो कन्फर्म थियो, तर आजसम्म हामीले काउन्ट गर्दाखेरि 14वटा सो भइसक्यो अस्ट्रेलियामा मात्र। अनि अस्ति कोरियामा पनि हाम्रो जम्मा 3वटा सो कन्फर्म थियो, अब अझै त्यहाँनिर दाइहरूले अर्को 2वटा सो थप्नु हुँदैछ होइन। Very happy.
wow, कस्तो राम्रो। एज अ फिमेल डिरेक्टर, किनकि नेपालमा फिमेल डिरेक्टरको मात्रा एकदमै कम छ, त्यसमा पनि हिट पछि समय त फिमेल डिरेक्टर एकदमै hit, back to back hit दिइराख्नु भएको छ, इक्जाम्पलहरू धेरै छन् होइन। सो त्यसभित्र रेन्सा भन्तावर राई एकजना र फर्स्ट डेब्युट मुभी भएर पनि वाउ कस्तो राम्रो क्या है भन्दा पनि
त्यही होइन, अहिले मलाई के हुन्छ नि हाम्रो फिमेल डिरेक्टरहरू जति पनि अहिले हाम्रो इन्डस्ट्रीमा जुन रुल गरिराख्नु भएको छ नि त, सो यो सालको लागि yes I'm very happy, I was the opener होइन भनौँ न, हुन्छ नि मैले एउटा ओपनिङ गरे जस्तो भनौँ न, किनकि यो साल सफल हुनु हुन्छ नि सकेको पहिलो चलचित्र थियो इन्टु मिन्टु लन्डनमा। र त्यस पछाडि अब दिपा दिदीको फिल्मले त भन्नै परेन होइन, जहिले पनि उहाँको त अब रेकर्ड ब्रेक गर्ने त दिदीको बानी नै छ होइन।
अहिलेसम्म पनि भइरहेछ।
सो यस अब पछि अब झर्ना दिदीको फिल्म पनि आउँदैछ होइन। सो I'm so happy कि हुन्छ नि हाम्रो फिल्म फिमेल डिरेक्टर्सहरू we are so few, हामी थोरैजना छौँ, तर जति छौँ सबैजना चाहिँ एकदम स्ट्रङली नै र सक्सेसफुल भइरहेछ।
र अहिले चाहिँ अब आफ्टर सक्सेसफुल डिरेक्टर भनौँ होइन, अब एउटा मुभी हिट भइसक्यो। सो यो डेब्यू डिरेक्टर, फिमेल डिरेक्टर अब भनौँ न अहिले जुन प्रकारले रुल गरिराख्नु भएको छ, यो भइराख्दा रिस्क चाहिँ कतिको हुँदो रहेछ अहिले चाहिँ आएर चाहिँ?
रिस्क त अब भन्नै पर्दैन वर्षा, होइन। I think त्यो हरेक हुन्छ नि चलचित्र, हरेक फिल्म नै रिस्क हो, होइन। जस्तै एउटै यो फिल्म मैले एउटा राम्रो बनाउन सफल भएँ, एउटा भनौँ न दर्शकहरूले माया दिनुभयो भन्दैमा म अहिले नै आफूलाई आफूलाई एकदमै म हुन्छ नि इस्टाब्लिस भइसकेँ एकदमै हुन्छ नि, त्यो पनि भन्दिनँ। यो मेरो सुरुवात मात्रै हो र पहिलो चलचित्र भएको कारणले मैले बारम्बार भनिरहेको थिएँ, मैले एकदमै सिम्पल स्टोरीमै काम गर्न रुचाएँ, किनकि अब भनौँ न फर्स्ट फिल्ममा चाहिँ मैले कतिको आफूले आफूमा त्यो डिरेक्सन स्किल छ त भन्ने कुरा पनि आफूले आफूलाई जज गर्नु पनि इम्पोर्टेन्ट थियो। सो त्यस कारणले गर्दाखेरि एकदम मैले चाहिँ हुन्छ नि जुन तरिकाले दर्शकले माया दिनुभयो, म एकदम खुसी छु।
सो कति पाउनुभयो?
तर एज अ डिरेक्टर मलाई पनि टाइम टाइममा आफ्नो फिल्म मैले हेर्दा पनि मैले कतिवटा ठाउँ देख्छु कि यसमा मैले अझै राम्रो गर्न सक्थेँ, यसमा मैले अझै राम्रो गर्नु पर्थेछ, यो ठाउँमा यो भएनछ भन्ने हुन्छ नि। मैले चाहिँ फिल्ममा आफ्नो मुभी हेर्दा मैले प्रब्लम बाहेक केही देख्दिनँ कि। अनि कति ठाउँ चाहिँ हेर्छु होइन, कति ठाउँको सिन्सहरू चाहिँ मलाई आफैलाई फेरि यस्तो चित्त बुझ्छ, यस यो ठाउँ चाहिँ यो सिन चाहिँ मैले जस्तो इमेजिन गरेको थिएँ, यो सिनमा चाहिँ जसरी मान्छेले यो सिनमा चाहिँ मान्छेले सिटी बजाउँछ, ताली बजाउँछ भन्ने मलाई ग्यारेन्टी एउटा थियो नि, एउटा फिल थियो। अनि त्यो पनि पछि त्यही नै भयो कि। सो त्यो त त्यो हिसाबले हेर्ने हो भने चाहिँ यो चाहिँ मेरो लागि एकदमै लर्निङ प्रोसेस भयो, एकदमै धेरै कामहरू सिकेँ। यो मेरो भनौँ न 8 वर्षको कोरियोग्राफी करियरमा सिकेको कुराहरू एक्सपिरियन्स चाहिँ यो भित्र हालेँ। तर यो फिल्मले चाहिँ एउटै फिल्मले यो 2 वर्षको जुन मेरो समय र जुन किसिमको परिश्रम लाग्यो नि, त्यो 2 वर्षमै मैले 8 वर्षमा नसिकेको कुरा सिकेँ कि। सो यस त्यस्तो रह्यो।
जस्तै एकदमै एकदम नोटिस गरेको आफूलाई चाहिँ एकदमै यो चाहिँ मैले खत्रै सिकेको छु भन्ने चाहिँ के रह्यो यो 2 वर्षमा?
पेसेन्स सबैभन्दा नम्बर 1 धेरै सिकेको चाहिँ पेसेन्स, त्यो धैर्यता एकदमै। र अर्को सिकेको चाहिँ मैले एउटा सहनशीलता। I think यो दुईवटा चिज चाहिँ ममा पहिला त्यति थिएन होइन। म अब किनभने अब गीतको कुरामा त्यस्तो हुँदैन थियो नि त, हामी सुटिङ गरेर आयो अनि 3-4 दिन बस्यो, एडिटिङ गऱ्यो, त्यस पछाडि रिलिज गऱ्यो, सकिहाल्थ्यो।
गाली खान पनि सिक्नुभयो जस्तो छ।
अँ एकदमै त्यही त भने सहनशीलता के, त्यसको लागि त गाली खान पनि लाइक सिकेँ, ताली खान पनि सिकेँ, मैले धोकाहरू पनि सहनु सकेँ होइन, मायाहरूलाई पनि मैले अँगाल्न सकेँ होइन। सो कति टेन्सन्सहरूलाई पनि मैले सहेर अगाडि बढ्न सिकेँ। सो दुईवटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ एउटा पेसेन्स र अर्को चाहिँ टोलरेन्स, त्यही हो।
सिक्नुभएको छ, सबै सबै जोड्नु भयो। धोकाको कुरा मैले अलिकति सम्झेँ, के थियो धोका चाहिँ?
होइन, अब धोकाहरू भन्दाखेरि अब विभिन्न किसिमकोहरू हुन्छ होइन, जुन किसिमको अब एक्सपेक्टेसन्सहरू हुन्छ त्यो चिजहरू हुन्छ नि अप टु the mark नपाएको पनि सिचुएसन्सहरू थियो होइन। अब सबै कुरा त्यो अन the स्क्रिनमा भन्दा पनि अफ the screen मेकिङको प्रोसेसमा हुने हुन्छ नि अप्स एन्ड डाउन्सहरू, किनकि मेरो फिल्मको लागि धेरै समय र धेरै कठिनाइहरू हामीले झेल्नु परेको थियो। सो त्यो कारणले गर्दा त्यो किसिमको चिजहरू सम्झिँदाखेरि चाहिँ भनौँ न लाइक मान्छेले दिएको धोका त भन्दा पनि समयले दिएको धोका सबैभन्दा ठुलो धोका हो कि। सो त्यो समयले दिएको धोकाहरूलाई चाहिँ समयले नै जित्यो क्या।
समयले जितिरहेछ। सो एउटा डिरेक्टर अब फर्स्ट मुभी या त्यसपछि अब रिलिजको कुरा आउँछ या सुनिन्छ अब इन्डस्ट्रीमा भनौँ न मुभी बनाउन जति सजिलो छ त्योभन्दा धेरै रिलिज गर्न सजिलो छ, प्रमोसन भन होइन यो चिजहरू।
एकदम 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 ट्रु।
अब फर्स्ट डिरेक्टर अब फेरि अब चिनेको एक्टरमा अब साम्राज्ञी एकजना नायिका मात्र भए पनि अब हिरोलाई तपाईँ लन्च गर्दै हुन्थ्यो, त्यसको एउटा रिस्क थियो तपाईँमा फर्स्ट डिरेक्टर। अघि हामीले अफलाइनमा कुरा अफ एयरमा कुरा गर्दाखेरि फेरि तपाईँको अब गीत रिलिज, ट्रेलर रिलिज पनि आफ्नै च्यानलबाट होइन, नयाँ न्यू ब्रान्ड अब भयो होइन।
हजुर हजुर,
सो
भन्नै पर्दा समग्रमा भन्नुपर्दा इन्टु मिन्टु लन्डनमा होइन, IMLM was full of like risk, high risk के, यति धेरै रिस्कहरू थियो यो फिल्मको लागि। फर्स्ट थिङ फर्स्ट होइन, अब युके जस्तो एक्सपेन्सिभ ठाउँमा चाहिँ दुईवटा सेड्युल सुट गर्नु एउटा आफैमा धेरै रिस्क थियो, एकदमै त हाई बजेट होइन, त्यो बजेटको कारणले गर्दा रिस्की भइरहेको थियो। अन टप अफ that हुन्छ नि, म एज अ कोरियोग्राफर मेरो हुन्छ नि डिरेक्टरमा रूपमा आउनु खोज्दै थिएँ, त्यो गर्नु त्यो यसमा सफल हुन्छ कि हुँदैन त्यो सबभन्दा ठुलो रिस्क। अनि म आफै डेब्यू गर्दै गर्दा एउटा नयाँ डेब्यू एक्टरलाई मैले ल्याउँदै थिएँ होइन, त्यो पनि आफैमा अर्को रिस्क। र त्यो सबै हुँदाखेरि त्यो रिस्कहरूलाई सबैलाई हुन्छ नि अँगाल्दै अँगाल्दै अगाडि बढ्दै गर्दै जब एउटा प्याकेज एउटा प्रडक्ट बनिगयो र प्रडक्ट बनिसके पछाडि अब त्यसलाई रिलिज गर्ने क्रममा जुन हामीले आफ्नै आइकोर फिल्म्सको आफ्नै च्यानलबाट जब कि हामीले अपलोड गर्दाखेरि हामीसँग जम्मा 340जना मात्रै थियो सब्सक्राइबर च्यानलमा, 340 मात्रै सब्सक्राइबर्स थियो, अब अहिले आएर 100K पुग्न आँटेको छ होइन।
वाउ, त्यसको लागि पनि congratulation.
सो thank you. So त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै रिस्कहरू जुन लिँदै गएँ मैले र भनौँ न लास्टमा गएर चाहिँ कन्टेन्टले नै जित्ने हो। मान्छेलाई कन्टेन्ट मन पऱ्यो भने च्यानलमा गएर हेरिहाल्छ होइन, म कन्टेन्ट मन परेन भने हेर्दैन। सो त्यस कारणले गर्दा नि I was pretty confident about हुन्छ नि my YouTube content. So त्यस कारणले गर्दा पनि Full of risk.
यो आफ्नो यो रिस्क त तपाईँको छँदैछ होइन, यो आफ्नो मुभी चलाउनु अनि फेरि हिरोलाई चलाउनु, आफूले चल्नु, यो रिस्क त आफ्नो ठाउँमा छँदैछ। तर यो इन्डस्ट्रीबाट तपाईँ अब पक्कै पनि इन्डस्ट्रीमा डेब्यु गर्दै हुनुहुन्छ, त्यो एक प्रकारको खुट्टा तनाइ प्रविधि अझै पनि छ भन्ने सुनिन्छ होइन। सो यो प्रविधिबाट चाहिँ आफूलाई कतिको बचाउन गाह्रो भयो तपाईँलाई?
मलाई यस्तो लाग्छ, खुट्टा तान्ने प्रविधि हाम्रो इन्डस्ट्रीमा मात्रै होइन, सबै इन्डस्ट्रीमा छ खुट्टा तान्ने चाहिँ। हाम्रो चाहिँ के भन्छ, एउटा हाम्रो नेपालीको एउटा एक प्रकारको धर्मै हो कि भन्छु म यो खुट्टा तान्ने बानी चाहिँ होइन। तर मलाई के लाग्छ, खुट्टा तान्दाखेरि चाहिँ त्यो मान्छे मात्रै लड्छ जो कमजोर छ होइन, तर जो स्ट्रङ छ, जसले चाहिँ आफ्नो हुन्छ नि आफ्नो खुट्टालाई चाहिँ एउटा बलियो तरिकाले टेकिरहेछ भने चाहिँ उसलाई चाहिँ तान्ने धेरै कोसिस गर्छन् तर सफल हुँदैन। त्यसमा चाहिँ आफ्नै स्ट्रेन्थ, आफू स्ट्रङ भएर बस्नुपर्छ जस्तो लाग्छ। त्यो त छँदैछ वर्षा, त्यो त जहाँ पनि हुन्छ, जहिले पनि हुन्छ।
त्यस्तो खुट्टा तनाइ प्रविधिमा एकदमै तपाईँलाई याद भएको, तपाईँले एकदमै मन दुखेको त्यस्तो कुनै छ त्यो तपाईँले याद गरेको?
त्यस्तो चाहिँ भएन, तर मैले यस्तो भएन, मलाई एक्ज्याक्टली भन्दाखेरि मैले त्यस्तो त्यो मलाई खुट्टा तान्ने पनि कोही थिएन, तर हात दिने पनि कोही थिएन के, बुझ्नुभयो? जस्तै मैले फिल्म गर्दैछु भन्दाखेरि, रिनासाले फिल्म गर्दैछ भन्दाखेरि यसको फिल्म फ्लप होस्, यसको फिल्म नचलोस्, एज अ डिरेक्टर यो जम्नु नसकोस् भनेर त्यस्तो खुट्टा तान्ने नै त कोही थिएन। तर मलाई हौसला दिने, मलाई त्यहाँ हुन्छ नि ल गर Rina, like you have to do, you can do भनेर एउटा हौसला दिने, मलाई हात दिने पनि कोही थिएन कि। So that was the stage.
Okay, त्यो एक प्रकारको चाहिँ भनौँ न नगरोस् भन्ने पनि होइन,
त्यो के भन्नु त्यसलाई, त्यो साइलेन्सलाई के बुझ्नु होला कि म अब मैले चाहिँ, तर म चाहिँ एकदमै पोजिटिभ मान्छे हो होइन। म चाहिँ कस्तो भने म लाइक ऊ पनि छु, एङ्ग्री पर्सन पनि छु, किनकि मलाई एकदमै पर्फेक्सन चाहिने कारणले गर्दा कति कुराहरू मलाई प्रब्लमहरू, म एङ्ग्री पर्सन पनि हो, म त्यो मान्छु। तर एट the same time म एकदम पोजिटिभ मान्छे हो। यदि म पोजिटिभ मान्छे नभएको भए सायद भनौँ न यो फिल्मको जुन मेकिङ प्रोसेसमा भनौँ न एक वर्ष अगाडि जुन भिजाको इस्युले गर्दा फिल्म रोकिएको थियो, त्यति बेलै म हारिसकेको हुन्थेँ कि। तर म I was very positive होइन, यो सबै समस्याहरू सायद राम्रैको लागि भएको होला, यो राम्रैको लागि भएको होला भनेर हरेक कुरालाई मैले पोजिटिभली लिँदै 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 गएँ कि। र इन्डस्ट्रीको जुन खुट्टा तान्ने प्रवृत्ति र साथ नपाएको को कुरामा जाने हो भने चाहिँ हाम्रो इन्डस्ट्रीको सबै मेकर्सहरूको साइलेन्सलाई पनि मैले पोजिटिभ नै लिएँ कि। त्यसलाई मैले कसरी लिएँ भन्दाखेरि त्यो साइलेन्सलाई मैले दुई तरिकाले बुझेँ कि त्यो साइलेन्स उहाँहरूको म प्रतिको ईर्ष्या हो कि त्यो साइलेन्स उहाँहरूको म प्रतिको आशा हो। अब त्यसलाई मैले नेगेटिभली यो यिनीहरूलाई मसँग ईर्ष्या रहेछ भनेर म हुन्छ नि मेरो दिमागको नेगेटिभिटी र नेगेटिभ एनर्जी आउँथ्यो र मैले राम्रो काम गर्न सक्दिनँ। तर मैले त्यो साइलेन्सलाई चाहिँ मैले उहाँहरूको म प्रतिको एउटा आशा हो कि भन्ने सोचेर मैले झन् त्यसलाई मैले पेट्रोल के झन् त्यसलाई एकदम फ्युलको रूपमा लिएँ।
झन्
सो त्यस कारणले गर्दाखेरि पोजिटिभ सोचाइले पोजिटिभ रिजल्ट आउने रहेछ।
ओके, सो अलिकति मैले यहाँ हिरोको कुरा पनि जोडेँ होइन, नायकको कुरा जोडेँ। धीरज मगर पक्कै पनि अहिले पछिल्लो समय एक प्रकारको स्टारको रूपमा पनि लिइन्छ होइन, त्यो जुन डेब्यु गर्नुभएको छ, हामी पनि हलमा पुगेको थियौँ, जुन प्रकारको क्रेज उहाँको बनेको छ अहिले पछिल्लो समय होइन। सो यो भनौँ
नेपालमा मात्रै होइन, विदेशमा पनि त्यत्तिकै छ।
ओके, तपाईँ झन् त्यसको भनौँ न के यसलाई के भन्ने, तपाईँ त्यसको इक्जाम्पल त नभनौँ, त्यो देख्नेलाई भनिन्छ नि, मैले ठ्याक्कै वर्डै आएन, एभिडेन्स
हजुर, भनौँ न मैले एभिडेन्स, म प्रुफ भनौँ न।
तपाईँ प्रुफ हुनुहुन्छ त्यो देख्ने, अगाडिबाट देख्ने होइन। सो अब स्टारको तपाईँले यसअघिको इन्टरभ्यूमा रिलिजको क्रममा एउटा स्टार जन्मिँदैछ, सबैले आँसु आँसु पार्छ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर,
सो यो चिज चाहिँ तपाईँले पाउनुभयो, खुसी हुनुहुन्छ?
मलाई लाग्छ एउटा अनेस्टली, किनभने मेरो लागि चाहिँ एउटा मेरो डेब्यू फिल्मको भएको कारणले गर्दा, डेब्यू फिल्मको डेब्यू एक्टर भएको कारणले एक किसिमको एउटा अट्याचमेन्ट उसँग हुनु स्वाभाविक पनि हो। तर मेरो लागि अझै पनि मेरो लागि सबै एक्टर मेरो लागि बराबर हो कि। र मलाई लाग्छ धीरजको प्रेजेन्सले हामीसँग अलरेडी भएको एक्टर्सहरूलाई त्यो डर हुने जरुरी छ होइन। मैले धीरजलाई माथि राख्नु खोजेको होइन, ऊ चाहिँ यस्तो खतरा एक्टर हो कि ऊ अरू एक्टरहरू चाहिँ अब डरा भन्नु खोजेको होइन होइन। तर म के भन्छु नि, उसको जुन एक्टिङ स्किल छ, उसको जुन किसिमको डायलग डेलिभरी छ, युकेमा बसेर पनि जुन किसिमको उसको नेपाली फ्लुएन्सी छ र जुन किसिमको उसको दर्शकको माया र जो पहिलो चलचित्रमा जुन उसले ब्याङ अन हिट दिनु सफल भयो, त्यो चिजलाई चाहिँ हामीसँग अलरेडी भएको एक्टर्सहरूलाई डराउनुपर्छ क्या। त्यो डर भनेकै मान्छेलाई तयारीको लागि पहिलो एउटा भनौँ न एउटा सुरुवात हो क्या। किनभने ल भोलि आज ल धीरज मगर नयाँ हिरो आयो, नयाँ एक्टरको यस्तो क्रेज छ, नयाँ एक्टरको यस्तो फिल्म हिट भयो भनेपछि त मैले पनि केही गर्नुपर्छ भन्ने त्यो जोस आउँछ नि त हाम्रो अलरेडी भएको actor. Because at the end of the day what I think is and what I feel is, हामी दुई चारजना मात्रैले, दुई चारजना मात्रै मान्छे भएर इन्डस्ट्री हुँदैन के। So there should be competition, there should be like हुन्छ नि, एक्टर पनि 101 हुनुपर्छ, एक्ट्रेस पनि 101 हुनुपर्छ होइन। अनि डिरेक्टरहरूलाई पनि सफल गर्नु हुन्छ नि, को योपालि को एक्टर राख्ने हुन्छ नि, को एक्ट्रेस राख्ने, त्यो समय आउनुपर्छ क्या। अनि मात्रै अनि भनौँ न नेपाली फिल्म इन्डस्ट्रीमा त्यस्तो एउटा कम्पिटिसनले ग्रो हुन्छ क्या। अब हाम्रो त यसो उसो गऱ्यो काम गर्ने मान्छे हुँदैन क्या, यसो उसो गऱ्यो त्यही मान्छे, यसो उसो गऱ्यो त्यही मान्छे हुन्छ नि त। सो त्यस कारणले गर्दाखेरि अब सानो मार्केट सानो इन्डस्ट्री भएर पनि होला, तर होइन हामीले हाम्रो इन्डस्ट्रीलाई फराकिलो बनाउनु जरुरी छ। किनकि जो देशमा मात्रै होइन रिलिज, फिल्मले विदेशको रिलिज पनि पाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मार्केट ठुलो बनाउनलाई चाहिँ, इन्डस्ट्री पनि ठुलो बनाउनलाई चाहिँ यहाँको वर्करहरू, एम्प्लोइजहरू, हाम्रो एक्टर्सदेखि लिएर मेकर्सहरू धेरैजना आउनुपर्छ।
ओके, सो रेन्साजीलाई चाहिँ के पनि अर्को एउटा आरोप चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ धीरज मगरलाई एकदम च्यापेर राख्नु भएको छ, किनकि बाहिरी ब्यानरको तपाईँले अब इन्टु मिन्टुको सक्सेस पार्टीमा भनौँ, सक्सेस केक काट्ने क्रममा पनि तपाईँले अर्को नयाँ मुभी अनाउन्समेन्ट गरिसक्नु भएको छैन। सो यो हिसाबले गर्दाखेरि चाहिँ कतै कतै कहीँ कतै मैले न्युज पढेको थिएँ कि र इन्डस्ट्रीमा चर्चा पनि हुने गर्छ, रेन्साले चाहिँ धीरज मगरलाई च्यापेर राख्ने हो, सो बाहिर ब्यानरमा फिल्म गर्न दिनुहुन्न भन्ने टाइपको कुराहरू पनि आइरहेको छ। के हो यो चाहिँ खास?
होइन, अब यस्तो अहिलेको फेजमा चाहिँ कस्तो भन्दा मैले भने नि, मैले उसको यो फिल्ममा एज अ डिरेक्टर मात्रै काम गरेको छुइनँ, म उसको पुरै एज अ गार्जियन नै उसको काम गरिरहेको छु होइन। किन भन्दाखेरि अझै पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा म नेपाली फिल्ममा गएर एक्टर बन्छु, मेरो करियर बनाउँछु भनेर विदेशमा हुर्केको बच्चाहरू, विदेशमा हुर्केको हाम्रो नेपाली हुन्छ नि भाइ बहिनीहरू देशमा फर्किनु अझै पनि दुईपल्ट सोध्छ के। तर धीरजलाई चाहिँ मैले एउटा देशमा भित्र आएर चाहिँ भोलिको दिनमा उसलाई मैले इस्टाब्लिस गराउन सकेँ भने धीरज जस्तै ट्यालेन्टेड अरू धेरै मान्छेहरू आउनेवाला छ के, आउँछन् पनि। र त्यसको लागि चाहिँ उसलाई मैले एउटै फिल्मबाट मैले यत्तिकै उसलाई एउटा मैले कस्तो भन्दाखेरि अहिले चाहिँ मैले उसलाई डोर्याएर एउटा राम्रो एउटा ठाउँमा पुगेँ, अब त्यो राम्रो ठाउँमा पुगेपछि अब के गर्ने भनेर उसलाई मैले बिचमा छोड्नु हुँदैन के, किनकि ऊ त्यहाँ अलमल हुन्छ, ऊ त्यहाँनिर डगमगाउन सक्छ, लड्न सक्छ होइन। सो I guess मेरो साथ चाहिँ उसले अर्को दुई तिनवटा फिल्ममा भए पछाडि चाहिँ उसले अब त्यति बेलासम्म इन्डस्ट्रीको धेरै मान्छेसँग काम गरिसकेको हुन्छ, मान्छेहरू चिनिसकेको हुन्छ, यहाँको प्रब्लम्सहरू, अप्स एन्ड डाउन्सहरू सबै उसले झेल्नु सक्ने भइसकेको हुन्छ। सो त्यस पछाडि चाहिँ is free. अनि यो जुन अर्को ब्यानरको फिल्म गर्नु नदिने भने त्यो केही पनि छैन। हामी अझै पनि के गर्छ भने आइकोर फिल्म्स चाहिँ उसको लागि एउटा टोटली एउटा कोअर्डिनेटर जस्तो मात्रै हो। भोलि राम्रो ब्यानरको हामीले भन्दा राम्रो ब्यानर फिल्म बनाउने कसैको अप्रोच आउँछ भने त we are एकदम हुन्छ नि open heartedly will let him go. तर उसलाई पनि अहिले कस्तो मात्रै भन्दाखेरि अब उसले पनि एकदमै क्वालिटी मुभी मात्रै गर्नु खोज्ने मान्छे हो। सो त्यस कारणले गर्दा नि उसले अब कसको मुभी गर्ने, के गर्ने नगर्ने भन्ने ऊ पनि आफै एउटा हुन्छ नि दुविधामा छ। सो फर टाइम बिङ मात्रै हो, तर त्यस्तो हाम्रै ब्यानरको मात्रै भन्ने चाहिँ छैन अहिले।
ओके, धीरज मगरसम्म पुग्नको लागि भनेर तपाईँसम्म चाहिँ कतिको अफरहरू आइरहेको हुन्छ?
अहिले त सबै मलाई नै आउँछ, लाइक धीरजको लागि अब जस्तै अहिले कति ब्रान्ड एन्डोर्समेन्टहरू गर्नलाई पनि मेरोमै आउँछ होइन। उसलाई कुनै प्रडक्टको ब्रान्ड एम्बेसडर बनाउनु पऱ्यो भन्ने कुरा, एड खेलाउनु पऱ्यो भन्ने कुराहरू, म्यागजिन कभर्सहरूको लागि सबै कुराहरू ममै आउँछ अनि मेरो थ्रुबाट चाहिँ उसकोमा गइरहेछ होइन। अब यस्तो पनि भएर होला किनभने सबैले एट हुन्छ नि इन अ वे, किनभने म चाहिँ पहिलादेखि इन्डस्ट्रीमा काम गरिरहेको मान्छे भयो अनि मलाई सबैले चिन्नुहुन्छ, अनि त्यस कारणले गर्दा उहाँले मलाई अप्रोच गर्नु सजिलो भयो नि त। सो मेरो थ्रुबाटै आइरहेछ मोस्टली त। उसले अहिले I think personally गएको पनि छैन होला, तर पर्सनली उसकोमा अप्रोच जाँदा पनि उसले फेरि ब्याक टु ममै आएर उसले कन्सल्ट गरिरहेको हुन्छ होइन। सो भोलिको दिनमा धीरजले पनि अरू ब्यानरको फिल्म खेल्नुपर्छ, अरू डिरेक्टरसँग काम गर्नुपर्छ, मैले पनि एज अ डिरेक्टर अरू एक्टरहरूसँग काम गर्नुपर्छ र म गर्छु पनि अफकोर्स।
ओके, गर्नुहुन्छ। र मैले यहाँ जोडिहालेँ थोरै कुरा, अब अघि धोकाको कुरा निस्किरहेको थियो बिचमा, मलाई पनि पर्सनली एकदम धेरै मेसेज आएको थियो, मैले फोन पनि पाएको थिएँ, के हो खास यो इन्टु मिन्टुमा तपाईँहरू झन् मिडिया यो एकदम त्यस्तो न्युजहरू आइरहेको हुन्छ बिचमा, भनौँ न आफ्टर रिलिज यो कुरा आइरहेको थियो हजुर र साम्राज्ञीजीको बिचको यो रिलेसन भनौँ न अलिकति मनमुटावको न्युजहरू एकदमै धेरै भाइरल भइरहेको थियो। सो मैले पर्सनली एकदम धेरै मेसेज पाइरहेको थिएँ, यो साँच्चीको रियल हो या के हो, किन त्यस्तो भइरहेको भनेर। के हो दिदी चाहिँ आज चाहिँ अब मुभी रिलिज छैन, सो के थियो खास त्यो कुरा कसरी सुरु भएको थियो, के भएको थियो रिलेसन? किनकि प्रमोसनसम्म त ठिकठाकै हामीले देखाएअनुसार ठिकठाकै थियो जस्तो लागेको थियो। सो आफ्टर रिलिज
होइन, मलाई पनि म आफै अचम्म लागिरहेछ होइन। अब आफूले भने जस्तै I think it's high time म एउटा अनेस्ट पनि हुनुपर्छ। जहिले पनि एउटा भन्छु नि मान्छेलाई त्यो ओझेलमा राख्ने, मिलाएर बोल्ने मात्रै काम पनि गर्नु हुँदैन होइन। यथार्थ चाहिँ के हो भन्दाखेरि साम्राज्ञी मिन्टु मेरो लागि चाहिँ एकदम, मेरो लागि धीरज जति प्यारो छ त्यति नै प्यारो छ क्या ऊ। उसलाई म एकदम मिस गर्छु क्या। उसले मलाई मिस गर्छ गर्दैन मलाई थाहा छैन, तर उसलाई म चाहिँ एकदम मिस गर्छु होइन। अनि अस्ति कोरियामा पनि धीरजसँग मेरो कुरा भयो, साम्राज्ञी पनि यहाँ भएको भए झन् कस्तो हुन्थ्यो होला है भन्ने किसिमको, कति खुसी हुन्थ्यो होला त्यो मान्छेहरू देखेर, त्यो माया देखेर अनि फिल पनि भयो। तर मलाई ऊप्रति त्यस्तो एउटा हुन्छ नि मनमा अलिकति खिन्न भएको भनेको चाहिँ त्यही प्रमोसनको बेलामा भनौँ न। अब उसले सबै टुर पनि भ्याएरै गएको हो जाँदाखेरि, जुन जापान अवार्ड सोमा गएको थियो। त मेरो चाहिँ के लागिरहेको थियो भन्दाखेरि अब यत्रो 2 वर्ष दुःख गरेको थियो नि त उसले, 2 वर्ष कुनै फिल्म नगरेर 2 वर्ष समय दिएको थियो फिल्मको लागि। अब भनौँ न एकदम त्यो हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो क्या। अब फिल्मको पिक टाइम हो नि त, फिल्म रिलिज हुनुभन्दा 5 दिन अगाडि नै थिएन क्या एक्ट्रेस मसँग। सो त्यस कारणले गर्दा मलाई एकदमै मनमा नराम्रो लागेको हो। र मलाई लाग्छ अब हुन्छ नि साम्राज्ञीले पनि यो इन्टरभ्यू हेर्दाखेरि हुन्छ नि दिलले भनेको कुरा चाहिँ राइट हो कि होइन, किन जहिले पनि मान्छेले अरूको ठाउँमा बसेर पनि सोच्नुपर्छ क्या। मैले उसको ठाउँमा बसेर सोच्ने हो भने बा उसलाई पनि जुन किसिमको एउटा प्रेसर, किनकि त्यो अवार्ड सो चाहिँ हाम्रो भनौँ न मिडियाबाट, मिडियाकर्मीहरूले गरेको अवार्ड।
तपाईँले काटिहालेँ, मैले सुनेअनुसार यो अब साँचो हो या होइन, किनकि हामीले साम्राज्ञीजीको भर्जन सुनेको छैनौँ होइन। सो यो जुन प्रकारले मिडियामा यो इन्डस्ट्रीमा हल्ला भइरहेको छ, सो मैले चाहिँ सुनेअनुसार चाहिँ तपाईँबाट पनि अप्रुभ भएको थियो भन्ने, यो जुन जापानपछि सायद यो तपाईँहरूको रिलेसन अलिकति खलबल खलबल भइरहेको थियो होइन। सो त्यसको क्रममा चाहिँ हजुरले नै सुरुमा अप्रुभ दिएको, पछि लाइक केही बिग्रेको या त्यस्तो भएको?
अनि यस्तो थियो, कस्तो भने पहिला जापानको कुरा चाहिँ आउँदाखेरि चाहिँ हाम्रो मिडियाकै साथीहरू आएर चाहिँ मलाई हुन्छ नि रिना यस्तो यस्तो अवार्ड सो छ, तर उहाँहरूले के भन्नुभएको थियो भने हाम्रो फिल्मको टाइमलाई पनि असर नगर्ने हिसाबले हामी गर्छौँ भन्नुभएको थियो कि। उहाँहरूले चाहिँ लाइक आज जाने अनि आज गएको किन हाम्रो भन्दा ठ्याक्कै एक दिन ढिलो छ नि त उता, आज जाने अनि आज गएको बेलुकै अवार्ड छ नि भोलि नै फर्काइदिन्छु भन्ने कुरा थियो कि। अनि त्यस्तो हो भने त किनभने मिडिया त मलाई यस्तो चाहियो, मिडियासँग त कसले पनि डेयर गर्न सक्दैन, हुन्छ नि एउटा भनौँ न अहिले न्यु खोज्न सक्दैन नि त। सो त्यो बेलामा हुन्छ त्यसो भए त आज गएर भोलि फर्किने हो भने त के ठुलो कुरा भएर भनेर मैले त्यति बेला अप्रुभल चाहिँ दिएको हो। तर पछि जब हामी टुरमा जाँदाखेरि त्यो कुराहरू सुनेअनुसार चाहिँ उसको त्यहाँ 2-4 दिनै बस्ने अलमल होला जस्तो किसिमको देखियो। र हामी बुटवलको टुरमा आउँदाखेरि पनि साम्राज्ञीले मलाई भनेको थियो, दिदी म जान्न यताउति, मलाई जान मन छैन यताउति भन्यो। अनि उसकै मोबाइलबाट पनि मैले मेसेज रिप्लाईहरू हेरेको थिएँ, अनि साम्राज्ञीले पनि रिप्लाई गरेको थियो म जान मन छैन भनेर। अनि मेरो उहाँहरूसँग फोनमा कुरा भयो। अनि बुटवलबाट हामी फ्लाइटमा काठमाडौँ फर्किने बेला छुट्टिँदाखेरि पनि त्यति बेलासँग पनि ऊ जान्न नै भनेको थियो कि। अनि ऊ नजाने भनेपछि चाहिँ मैले इन्टरभ्यू राखेको थिएँ नि त भोलिपल्ट। अनि साम्राज्ञी जाँदैन भनेपछि चाहिँ मैले भोलिपल्ट 2-4वटा इन्टरभ्यूहरू राखेको थिएँ। अनि बुटवलबाट फर्केपछि अचानक उसले मलाई मेसेज गर्यो कि दिदी I'm sorry, cancel everything, I'm going Japan भनेर के। अनि I was like shock के, म टोटली सक भयो क्या। किनभने अब होइन म उसलाई एकदम रोक्ने एकदम स्ट्रिक्ट गर्ने मान्छे पनि होइन क्या, मैले नजा त भन्न सक्दिनँ नि त, it's her rights होइन। ऊ मेरो फिल्मलाई, मेरो फिल्म होइन, ऊ आफ्नो फिल्मलाई प्रमोट गर्नु चाहन्छ चाहँदैन उसको इच्छाको विषय हो नि त, उसलाई मैले जबरजस्ती त राख्न सक्दिनँ। तर उसले जान्न भनेर चाहिँ मैले अब हाम्रो दिनेश दाईलाई सोधे पनि हुन्छ होइन, दिनेश दाईले नै 2टा 3टा इन्टरभ्यू राखिदिनु भयो, ल ए नजाने अरे ल ठिक छ नि त भनेर इन्टरभ्यू राखिदिनु भयो। अनि अल अफ सडन मलाई त्यो मेसेज आयो and I was like completely in shock. किन भन्दा नि फिल्मको कतिवटा सानो सानो डबिङहरू पनि बाँकी नै थियो गर्न, एन्ड ओन्ली I know कि मलाई मात्रै थाहा छ मैले कसरी त्यो समय काटेँ र कति मैले कति गाह्रो भयो मलाई भनेर के लिटरली। अनि मैले जापानमा उसलाई मेसेज पठाएको पठाएको फेसबुकमा, अनि कतिवटा फिल्ममा डबिङ फेसबुक भोइस छ, फेसबुकको रेकर्डेड भोइस छ क्या। भनेपछि you can imagine कि मलाई कस्तो साह्रो पऱ्यो होला क्या। अब त्यति बेला पनि कस्तो भने यो डिरेक्सन भन्ने कुरा चाहिँ हुन्छ नि एकदमै यो कुरा रहेछ क्या। अब के भन्ने क्या, त्यो जसै नपाउने काम हो कि जस्तो पनि फिल हुने गरी टाइम टाइममा त होइन। फिल्म राम्रो भयो कलाकारले क्रेडिट लाने होइन, पुरै दुःख गर्ने एकजना, काम गर्ने कालु मकै खाने भालु भने जस्तो क्या है। पुरा फिल्म राम्रो भयो जस पाउने एक्टर देश विदेश घुम्छन्, माया पाउँछन्, इन्टरभ्यू गर्छन्, यो गर्छन् त्यो गर्छन् होइन, मेकरको त्यस्तो भ्याल्यु हुँदैन नि त। अनि फिल्म बिग्रियो चाहिँ अनि डाइरेक्टरको टाउकोमा आउने हो नि त, के फिल्म बनायो रिना शाहले, के फिल्म बनायो डाइरेक्टरको टाउकोमा आउने हो त। त्यो सधैँ थाहा भएको चिज भएर म I was all ready for that होइन। सो त्यति मात्रै भएको हो। अनि जापान गयो, अनि जापान गए पछाडि पनि फर्केपछि मैले केही पनि भनेन, किनभने अब ऊ गई पनि नजानु पर्थ्यो, गइसक्यो। अब गएर आइसकेपछि अब त्यसलाई मैले किन गयो, यो गयो त्यो गयो भनेर त्यो हुन्छ नि मुख छुच्चो बनाएर त काम छैन नि त। सो मैले केही पनि भनेन। अनि प्रिमियरमा मलाई त प्रिमियरमा नआउला कि भन्ने पनि डर लागिरहेको थियो कि, यति डरै डर के मलाई। अनि मलाई अचम्म लाग्छ कि अनि यो के हो भनेर मैले किन के हुन्छ नि नराम्रो गर्नु चाहेको र मैले त राम्रो एउटा काम गरौँ भनेर खोजेको, किन म यस्तो डराउनु पर्ने होइन, म त प्रिमियरमा नआइदिएला भनेर डर थियो क्या।
अनि प्रिमियरमा अब प्रोडक्सन हाउसबाट सबै चिज त्यत्रो भयङ्कर प्रिमियर सेटअप भएको थियो। हामी प्रिमियरको लागि रेडी भएर पनि कुर्यौँ क्या, झन्डै 1-2 घन्टै कुर्यौँ। अनि म त आउँदैन कि जस्तो पनि लागिसक्यो कि एउटा पोइन्टमा चाहिँ। अनि अति भएपछि ढिलो भएर मिडियाको साथीहरू 4 बजीदेखि आएर कुरेको मान्छेहरू 6 बजीसम्म छैन होइन, फिल्मको हुन्छ नि एक्टर एक्ट्रेस डिरेक्टर छैन। अनि अति भएपछि चाहिँ मलाई के अरे भेन्यूबाटै प्रज्वलले फोन गर्यो, ल रिना अब चाहिँ अति it's to late, ल तिमीहरू आऊ भनेपछि चाहिँ अनि हामीले उसलाई कुर्न नसकेर हामी छिर्यौँ। अनि हामी छिरेको 15-20 मिनट पछाडि साम्राज्ञी आयो। I was happy she came, at least आउनु त आयो भनेर मात्रै म खुसी भएँ होइन, thank God आयो भनेर है। अनि आउँदाखेरि जुन किसिमको एउटा हुन्छ नि त्यो डिस्कम्फर्ट, मान्छे त हो होइन, जति हामीले ढाँटे पनि आँखाले ढाँट्न सक्दैन नि। सो जुन किसिमको डिस्कम्फर्ट देखियो होइन, अनि ऊ आफै मसँग टाढा भइरहेछ क्या। अनि ऊ आफै मसँग टाढा किन भएको होला भनेर मलाई थाहै छैन कि। मैले उसलाई तिमीले मलाई किन धोका दियौ, किन तिमीले जापान गयौ, किन तिमीले फिल्मको प्रमोसनको मुखमा आएर तिमी गयौ, केही भनेको छुइनँ मैले। तर ऊ आफै मसँग टाढा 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 भइरहेछ होइन। तर मलाई लाग्छ कुनै दिन फेरि त्यो सबै चिज अब ऊ पनि अब एउटा मच्योर हुँदै जान्छ, त्यो सब चिजहरू मूल्याङ्कन जान्छ।
भनेपछि यो सबै भनेको एकदम मिसअन्डरस्ट्यान्डिङ रहेछ यो बिचमा होइन, यो सबै
मिसअन्डरस्ट्यान्डिङ, टोटल मिसअन्डरस्ट्यान्डिङ हो, टोटल मिसअन्डरस्ट्यान्डिङ। मलाई त अहिले पनि उसँग त्यस्तो केही प्रब्लमै छैन होइन।
अहिले कुरा हुन्छ कि हुन्न हजुर त्यसको कति छ कम्युनिकेसन के छ?
अहिले अब कस्तो छ भन्दाखेरि साम्राज्ञी कस्तो खालको मान्छे, ऊ आफ्नै वर्ल्ड छ क्या उसको, ऊ आफ्नै, ऊ फिल्म गरेको बेलामा 100% फिल्ममा हुन्छ, फिल्म नगर्दा ऊ 100% फिल्म दुनियाँदेखि बाहिर हुन्छ क्या, ऊ त्यस्तो खालको मान्छे हो। सो त्यस कारणले गर्दा अहिले हाम्रो त्यस्तो अहिले किप इन टच त छैन होइन। तर अफकोर्स अब अहिले त के को के गर्दैछ थाहा पाउनलाई अब त्यही सोसियल मिडिया छँदैछ होइन। सो तर I wish her more हुन्छ नि सक्सेस, र अझै उसलाई उसको सफलता नै म त इच्छा गर्ने मान्छे हो। तर definitely I will work with her, फेरि म उसँग फेरि पनि काम गर्न चाहन्छु।
ओके, सो यो थियो भनेपछि हामी चाँडै देख्न पाउँछौँ।
तर
के छ अब तपाईँको अपकमिङ मुभीमा चाहिँ?
कोर्स मलाई चाहिँ कस्तो भने धीरज र साम्राज्ञीको जुन फोटो राख्दाखेरिको जुन हाम्रो फ्यानहरूको माया छ देख्छु नि, उनीहरूको त्यो जोडीले कपाललाई मन पराएको देखेर दुईजनाको लागि अफिसमा अहिले पनि गिफ्ट आउँछ।
ल
अफिसमा अहिले पनि दुईवटा तिनवटा गिफ्ट धीरजको साम्राज्ञी इन्टु मिन्टुलाई दिनु भनेर अफिसै लडिरहेछ कि। सो फ्यान्सहरूले कतिजनाले अफिस देख्नु भएको छ अनि अफिसमै आउनुहुन्छ कि दुईजनाको फ्यान लिएको हुन्छ नि गिफ्टहरू बोकेर। सो त्यस कारणले गर्दा दुईजनालाई फेरि रिपिट गर्ने मेरो त अलरेडी एउटा प्लान चाहिँ छ।
प्लान छ जुन चाहिँ हामीले अब अपकमिङ मुभिज या इयर्समा हामीले देख्न पाउनेछौँ होइन। सो यो चिज यो थियो रियालिटी चाहिँ सायद यो थियो होइन, यो खटपट खटपट भएको
रियालिटी चाहिँ त्यो थियो खटपट। आज यो खटपटलाई चाहिँ एकदम खुलासा गरौँ भने आखिर के हो भनेर मैले चाहिँ वर्षाकै थ्रुबाट खुलासा गर्दाखेरि चाहिँ त्यो भएको एउटा मिसअन्डरस्ट्यान्डिङहरू भयो र उसको पनि मजबुरीहरू थियो होला, र मिडियाको कार्यक्रम भनेर उसले पनि नो भन्नु सकेन होला होइन। तर मेरो अन्ली मेरो उयो भनौँ न एउटा कम्प्लेन भनेको चाहिँ कम्युनिकेट गऱ्यो भने जे पनि कुरा सल्भ हुन्छ। उसले मलाई एकपल्ट दिदी मेरो यस्तो यस्तो भयो, यो भयो त्यो भयो, तर के छ मैले गर्नुपर्ने, म बा फोनबाटै गर्नु सक्छु, यो मात्रै गर्नु सक्छु कि मात्रै भन्दै भने पुग्छ कि। सो त्यो कुरामा मात्रै हो, तर अरू खासै त्यस्तो केही पनि छैन।
कम्युनिकेसन ग्यापले गर्दाखेरि यो सबै उब्जेको थियो होइन। कति गाह्रो रहेछ है यो सबै मिलाउन, कि कति केजी गर्नुभयो त्यो बेला?
ओ my God, म फिल्मको बेलामा त म लगभग 4-5 केजी नै दुब्ला थिएँ होइन, 4-5 गर्ने, अनि त्यस पछाडि अस्ति बिचमा अलिक मोटाएँ। अब अहिले खुसी छु नि त, अहिले खुसी छु, अहिले मोटाएँ, अथवा मोटाउनु राम्रो चाहिँ होइन, फेरि दुब्लाउँछु म होइन।
अहिले त खुसी हुनुहुन्छ?
सो त्यो छ, त्यो कुरामा चाहिँ म त साँच्चै भनेको त्यो कुरा सोच्दा चाहिँ म दिपा दिदीलाई यति मान्छु, मलाई दुई चारजना ह्यान्डल गर्नु यति साह्रो भयो। दिपा दिदीकोमा सबै टेलिभिजनको एक से एक हुनार कलाकारहरू छ होइन, त्यहाँ त कसले कसलाई टेर्ने होला के छक्का पन्जा टिममा म, त्यही भएर मलाई चाहिँ म दिपा दिदीलाई चाहिँ मान्ने कारण त्यही हो। मलाई दुई चारजनालाई यहाँनिर ब्यालेन्समा एकदम बाँधेर राख्नु गाह्रो भयो, दिदीले कसरी गर्नुहुन्छ होला भनेर म त एकपल्ट जान्छु दिपा दिदीको सुटिङमा कुन दिन हो।
ओके, दिपादीले सायद बोलाउनु हुनेछ तपाईँलाई।
म त्यही सोच्दैछु क्या त्यहाँ के कसरी काम हुन्छ भनेर हेर्नलाई, कसरी मिलाउनुहुन्छ।
ओके, यो थियो कुरा। डिरेक्टर हुन एकदमै गाह्रो है, अझ झन् आफूलाई मेन्टेन गर्न झन् गाह्रो।
मेन्टेन गर्नु त त्यति गाह्रो त छैन बरु होइन। अब कस्तो भने अब आफूले थाहा हुन्छ नि, अब वेट गेन गर्दैछु, यो गर्दैछु गर्दैछु भनेपछि आफैले कन्ट्रोल गर्ने कुरा हो। फिजिकल मेन्टेनेन्सको कुरामा गर्ने हो भने अरू अरू जुन अब प्रिपेरेसन मेन्टल उमा चाहिँ म चाहिँ लिटरली यो अब अहिले नोभेम्बर छ, डिसेम्बर महिनासम्म म केही सोच्नै चाहन्न कि म टोटली मेरो दिमाग एकदम फ्री बनाएर जनवरीबाट चाहिँ अब काम सुरु गर्ने मेरो सोच बनाएको छु होइन। किन यो 2 वर्ष यति दुःख गरियो, यति लाइक हुन्छ नि काम गरियो कि अब यो 2-4 महिना चाहिँ कामै नगर्ने बसिरहेको छु।
अहिले काम
अस्ति सेप्टेम्बरमा फिल्म रिलिज भयो, अब अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिना मजाले घुमफिर गर्छु, देश विदेश घुम्छु, फिल्म देखाउँदै, माया सार्दै, माया बटुल्दै, त्यस पछाडि चाहिँ अनि ब्याक टु the game.
अब चाहिँ अहिले चाहिँ कामको मजा लिँदै हुनुहुन्छ होइन?
अहिले चाहिँ खालि अब हुन्छ नि केही नसोचौँ भन्दा पनि दिमागमा चाहिँ स्टोरी स्क्रिप्टहरू खेलिरहेको हुन्छ होइन, अब के गरौँ यो गरौँ भनेर मनमा त्यो हुन्छ, तर पक्का काममा चाहिँ जनवरीबाट चाहिँ लाग्छु।
ओके, अब इन्डमा चाहिँ अब लास्टतिर आइसकेका छौँ, पक्कै पनि कुरा गर्न थाल्यो भने एकदमै लामो हुनेछ होइन। सो हामीले पार्ट पार्ट गरेर राख्नुपर्ने छ कुरा गर्न थाल्यो भने, सो त हामी गर्दैनौँ। लास्टमा चाहिँ अब इन्टु मिन्टुकै कुरा छ, इन्टु मिन्टु भनिसकेपछि यसपछि सायद इन्टु मिन्टुको ह्याङ उत्रिनेछ होइन यसपछि चाहिँ।
हो,
र कमाइको एकदमै कुरा आउँछ, कलेक्सनको कुरा आउँछ, कलेक्सनको चर्चा पनि भइरहेको थियो, के कति कमायो, कति करोड, अहिले त करोडको हिसाब छ होइन। सो मेकिङ करोडको हिसाब छ, बाहिरतिर पनि अहिले डुलिराख्नु भएको छ।
पुरै करोडको मात्रै छ है।
के छ, नाफा भयो कि घाटा भयो? घाटा त नभन्नु, घाटा त पक्कै भएन। नाफा चाहिँ कतिको सन्तुष्टिवाला नाफा भयो कि होइन?
मलाई त नाफा कस्तो खालको नाफामा चाहिँ म यस्तो खुसी छु भन्दाखेरि हाम्रो यो फिल्मबाट चाहिँ डे वानदेखि नै तिनवटा चिजमा हाम्रो मेन प्रायोरिटी थियो होइन।
बुझाउने नाफा भयो।
एउटा आइकोर फिल्म्स is back, एउटा Rinasha Rai as a director, as a Dhiraj Magar as an actor, यो तिनवटा चिज थियो हामीलाई सबैभन्दा इस्टाब्लिस गर्नुपर्ने र तिनटै चिज इस्टाब्लिस भयो। That's a greatest नाफा होइन, सबैभन्दा ठुलो नाफा चाहिँ त्यही हो भन्छु हाम्रो लागि होइन। र त्यस पछाडि जुन कमाइको विषयमा मोनिटरी कुराहरूमा आउँछ होइन, मोनिटरी कुरामा चाहिँ सन्तोषजनक छ। म चाहिँ के भन्छ एज अ पहिलो फिल्म र जुन किसिमको हाई बजेटमा भनौँ न, I think हामीले बाहिर कतिपल्ट मिडियाले सोधिसक्यो नि त अब यो फिल्मको कुल बजेट कति हो, बजेट कति हो भनेर। आज भन्छु फिल्म हाम्रो टोटल फिल्म हाम्रो 2.5 करोड लगानी भएको फिल्म हो है। सो त्यस कारणले गर्दाखेरि जुन 2.5 करोडको लगानी भएको फिल्मको लगानी उठ्नु चाहिँ I think त्यो आफैमा हाम्रो मार्केट क्यापासिटी छ कि छैन भन्ने एउटा कुरा बुझियो। र त्यो फेरि त्यो लगानी चाहिँ देशभित्र मात्रै भएर देशभित्र र बाहिर सबैतिरको व्यापार गर्दाखेरि हामी लगानीबाट सुरक्षित भयौँ र नाफा जुन किसिमको नाफा मैले भने त्यो किसिमको नाफाहरू छँदैछ। सो त्यस कारणले गर्दाखेरि हामी चाहिँ we are very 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 happy, एकदम पोजिटिभ। र सायद आइकोरकोबाट चाँडै नै दुई तिनवटा फिल्म नै अब आउनु, त्यो बाहेक पनि यतिवटा प्रोजेक्टहरूमा उहाँहरू वर्क गरिराख्नु भएको छ क्या, किनभने आइकोरको सबै फिल्म मैले गर्छु भन्ने छैन नि त। सो आइकोरबाट अर्को दुई तिनवटा फिल्म चाहिँ एकदमै पाइपलाइनमा अब चाहिँ रेडी गर्दै राख्दैछौँ कि।
सो भनिसकेपछि खुसी हुनुहुन्छ? कुनै कुनै त्यो मोडमा रिग्रेट चाहिँ फिल भएन?
त्यस्तो केही रिग्रेट फिल भएको छैन, तर रिग्रेट चाहिँ एज अ डिरेक्टर मात्रै भएको छ, त्यो व्यापारिक यो त्यो एज अ डिरेक्टर, किन मैले लास्ट जुन त्यो 4-5 डेज प्रमोसनको टुरमा गएको कारणले गर्दाखेरि मैले फिल्मलाई अझै फिनिसिङ टच दिन सक्थेँ कि, त्यो दिनु मैले समय पाइनँ, त्यति मात्रै एउटा रिग्रेट हो क्या।
एज अ डिरेक्टर किन? मैले सुनेअनुसार तपाईँले डबल सुट पनि गर्नुभयो, एकदमै धेरै सिनहरू सुट गरिराख्नु भएको थियो अरे हो?
होइन, त्यो एकदम कस्तो भन्दाखेरि अब त्यो सेफ साइड के अब हुन्छ नि, अब त्यति धेरै डर हुन्छ नि त फर्स्ट फिल्म भएर, त्यस कारणले गर्दाखेरि त्यो सेफ साइड भएन, ए भएन भने बी, बी भएन भने प्लान सी भन्ने हिसाबले अलिकति हुन्छ नि सुटहरू चाहिँ हाम्रो अलिकति, तर सुट डेजको हिसाबमा हेर्ने हो भने चाहिँ मलाई सबैजनाले भन्नुहुन्छ क्या, तिमीले ढाँट्यो होला, यो 64 डेजमा सकेको त होइन भन्छ क्या। जुन किसिमको इन्टु मिन्टुको मेकिङ र राम्रो बनाउनु खोज्नु, स्ट्यान्डर्ड एउटा क्लासको बनाउनु खोज्नु र निस्किनु फरक कुरा हो कि। हाम्रो चाहिँ त्यो क्लासको एउटा निस्किएको छ नि त्यो एउटा प्रोडक्सन भ्याल्यु प्रेजेन्टेसनमा चाहिँ एकदमै हाई फाई छ, अनि त्यो त्यस कारणले गर्दाखेरि भनौँ न 64 डेजमा त पोसिबलै छैन भन्छ होइन, तर यस 64 डेजमा सक्नु चाहिँ सक्या हो कि एकदमै। किन मैले त्यस कारणले 64 डेजमा एन्ड I have 6 songs, 6वटा गाना खिचेर 64 डेजमा सकाउनु भनेको I think that's मेरो लागि त अचिभमेन्ट हो कि। सो या त्यस्तो थियो।
यो अचिभमेन्ट कन्टिन्यू भइरहोस्। अहिले फर्स्ट मुभीमा त यति धेरै चर्चा, यति धेरै कमाइ पनि भनौँ होइन, जुन प्रकारको कमाइ, जुन प्रकारको चर्चा छ, सो यो कन्टिन्यू हामीले अझ देख्न पाऊँ। अब इन्टु मिन्टु डबल ट्रिपल चौबर बन्दै जाओस्, त्यसलाई यही शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यही भन्न चाहन्छु कि हामी लाइक हुन्छ नि एज अ डिरेक्टर जुन किसिमको माया र साथ दिनुभएको छ त्यसको लागि चाहिँ I'm so thankful. र भोलि हङकङ जाँदैछु फिल्मको प्रदर्शनको लागि र हङकङवासी सबैजनालाई चाहिँ निम्तो हुन्छ नि, चुले निम्तो छ मेरो तर्फबाट। र अनि हाम्रो जुन इन्टु मिन्टु लन्डनमा आएको चाहिँ हामी अब सिक्वलै त भन्दैनौँ, तर हामी इन्टु मिन्टु यो ठाउँमा भनेर नयाँ ठाउँमा जान्छ इन्टु मिन्टु। सो यस धीरज र साम्राज्ञी चाहिँ फेरि पनि ब्याक हुने सम्भावना छ।
ओके, त्यसको लागि पनि तपाईँलाई बेस्ट विसेस। फेरि त्यो एक प्रकारको तागत, एक प्रकारको भनौँ न पेसेन्स, टोलरेन्स तपाईँमा फेरि बढोस्,
छ, एकदम छ, होइन होइन, एकदम एकदम एकदमै छ।
यो तागत चाहिँ तपाईँलाई मिलोस् फेरि जोडी मिलाउनको लागि। Thank you so much the.
Thank you Varsha.
Thank you.